नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज म तपाईँहरूलाई चाहिँ बोन, यो हड्डीलाई चाहिँ कसरी बलियो बनाउन सकिन्छ, हड्डी किन कमजोर हुँदै जान्छ र हड्डी कमजोर भयो भने चाहिँ त्यसले के असर गर्छ र त्यसलाई कसरी म्यानेज गर्ने भन्ने बारेमा भन्न जाँदैछु। पहिलो कुरा चाहिँ तपाईँको हड्डी, जसलाई मेडिकल टर्ममा बोन भनिन्छ। अब यो केले बनेको हुन्छ भन्दाखेरिमा चाहिँ हड्डी बेसिकल्ली तपाईँको सेलको टाइपको हिसाबले चाहिँ मेनली तिन टाइपको सेल हुन्छ हड्डीमा। एउटा भनेको ओस्टियोब्लास्ट भन्ने सेल हुन्छ, जसले चाहिँ तपाईँको बोन बनाउने काम गर्छ। अर्को भनेको अस्टियोक्लास्ट भन्ने हुन्छ, जसले चाहिँ तपाईँको त्यसलाई बोनलाई डिग्रेड गर्ने, र अर्को भनेको चाहिँ फाइब्रोब्लास्ट भन्ने सेल हुन्छ, त्यसले चाहिँ कोलाजिन बनाउँछ। अब तपाईँको यो बोन छ, यो बोन चाहिँ केले बनेको हुन्छ त? बोन चाहिँ मेनली चाहिँ मिनरल्सहरूले बनेको हुन्छ, भनेको मेनली क्याल्सियम, फोस्फेट, म्याग्नेसियम र कोलाजिन, यिनीहरूको एमाउन्ट चाहिँ अधिक मात्रामा बोनमा हुने गर्दछ। अब बोन बलियो हुँदाखेरि चाहिँ यिनीहरूको एमाउन्ट सफिसियन्ट छ, बोनमा सफिसियन्ट छ भने चाहिँ बोन बलियो हुन्छ, बोनको डेन्सिटी हाई हुन्छ। जब हड्डीमा तपाईँको क्याल्सियमको मात्रा घट्दै जान्छ, त्यसपछि बोन चाहिँ तपाईँको कमजोर हुँदै जान्छ। त्यसलाई सुरुको स्टेजलाई हामीले ओस्टियोपेनिया भन्छौँ र त्यसपछिको अर्को लेट स्टेजलाई चाहिँ ओस्टियोपोरोसिस भन्छौँ। अब पहिलो कुरो क्याल्सियम बोनसम्म कसरी पुग्छ त, त्यो कुरो बुझ्न आवश्यक छ। बोनको मेन कम्पोनेन्ट भनेको चाहिँ क्याल्सियम हो। क्याल्सियम चाहिँ हामीले खाएको खानेकुराबाट चाहिँ तपाईँको आन्द्रामा एब्जर्ब भएर रगतमा जान्छ, रगतबाट चाहिँ तपाईँको बोनसम्म जान्छ। पहिलो कुरो अब हाम्रो डाइटमै क्याल्सियम सफिसियन्ट मात्रामा हुनुपऱ्यो। अब डाइटमा क्याल्सियम हुने क्याल्सियम रिच डाइटहरू के के हुन् त भन्दाखेरिमा मेनली डेरी प्रोडक्ट, जुन तपाईँको दुधको परिकारहरू छ, त्यसमा अधिक मात्रामा हुने गर्दछ। अनि त्यसपछि माछा, मासु र अन्डामा अधिक मात्रामा क्याल्सियम हुने गर्दछ। र भेजिटेरियन्सको लागि चाहिँ ग्रिन लिफी भेजिटेबल, हरियो भेजिटेबलहरूमा बढी हुन्छ, जस्तै ब्रोकौलीमा बढी हुन्छ र सम ड्राई फ्रुट्स अल्मन्ड्समा पनि बढी हुने गर्दछ। र त्यस्तै सोयाबिन जुन भटमासहरू छ तिनीहरूमा पनि तपाईँको क्याल्सियमको मात्रा बढी हुने गर्दछ। यिनीहरू सफिसियन्ट रूपमा क्याल्सियम लियो भने क्याल्सियम पुग्छ। अब क्याल्सियमलाई जुन हामीले खाएको छ त्यसलाई चाहिँ तपाईँको आन्द्राबाट ब्लड हुँदै तपाईँको बोनसम्म पुर्याउनको लागि अरू पनि चिजहरू चाहिन्छ। के के चाहिन्छ भन्दा भिटामिन डी। अब भिटामिन डी चाहिँ हामीले कहाँबाट पाउँछौँ भन्दा मेनली सूर्यको किरणबाट। सूर्यको किरणबाट चाहिँ भिटामिन डी पाउँछौँ र तपाईँको त्यस्तै खानेकुराहरूबाट पनि हामीले भिटामिन डी पाउने गर्दछौँ। मेनली चाहिँ तपाईँको ननभेज आइटमहरूमा चाहिँ भिटामिन डी सर्टेन एमाउन्टमा पाइन्छ र सूर्यको किरणहरूबाट बढी पाइन्छ र अन्य खानेकुराहरूबाट पनि पाइन्छ। मेन भनेको तपाईँको क्याल्सियम सफिसियन्ट रूपमा लिनु पर्यो, त्यसपछि भिटामिन डी शरीरमा सफिसियन्ट हुनु पर्यो र सँगसँगै अर्को भिटामिन पनि हामीलाई चाहिन्छ, भिटामिन K2। Vitamin K2 पनि तपाईँलाई क्याल्सियमको लाई चाहिँ बोनसम्म पुर्याउनको लागि चाहिन्छ। र त्यस्तै अर्को जुन बोनमा बोन स्ट्रङ बनाउनको लागि अर्को इलिमेन्ट हामीलाई चाहिने भनेको म्याग्नेसियम। म्याग्नेसियम रिच खानेकुराहरू पनि हामीले उत्तिकै मात्रामा लिनुपर्ने हुन्छ। अब यसरी जुन नर्मल प्रक्रिया छ, यसरी तपाईँको बोनमा गएर क्याल्सियम डिपोजिट हुन्छ, क्याल्सियम, फोस्फेट, म्याग्नेसियम, कोलाजिन यिनीहरू मिलेर चाहिँ बोन डेन्स हुन्छ। र बोन डेन्सिटी पिक चाहिँ ट्वेन्टिजमा हुन्छ, एराउन्ड 25 इयर्सको एजमा हुन्छ। त्यसपछि फेरि बोनको डेन्सिटी ग्रेजुअली घट्दै जान्छ। त्यही भएर बोन कमजोर हुनु अथवा बोनको डेन्सिटी घट्नुलाई चाहिँ उमेरसँगै हुने परिवर्तनको रूपमा पनि मानिन्छ। तर यसलाई के गर्न चाहिँ सकिन्छ भने केही हदसम्म रोक्न, प्रोलङ गर्न, स्टप गर्न, रिभर्स गर्न चाहिँ सकिन्छ। यसलाई रिभर्स गर्नको लागि चाहिँ तपाईँको यो खानेकुराहरू सँगसँगै यो भिटामिनको सफिसियन्ट एमाउन्ट शरीरमा भयो र क्याल्सियम सफिसियन्ट मात्रामा बोनमा पुग्यो भने चाहिँ तपाईँको यो प्रब्लमहरू आउँदैन। अब प्रब्लम आइसकेपछि चाहिँ कसरी थाहा पाउने भनेर सोध्नुहुन्छ। यसको लागि चाहिँ बोनको हाम्रो डेक्जा स्क्यान भन्ने हुन्छ, जसमा हामीले टी स्कोर भन्ने निकाल्छौँ। यदि टी स्कोर चाहिँ तपाईँको -2.5 भन्दा तल छ भने ओस्टियोपोरोसिस भएको मानिन्छ। यदि ओस्टियोपोरोसिस छ, बोन कमजोर छ भने चाहिँ तपाईँको फ्र्याक्चरहरू हुने चान्स एकदमै बढी हुन्छ। धेरैजसोको तपाईँको यो ब्याकको स्पाइनको फ्र्याक्चर, कम्प्रेसन फ्र्याक्चर भन्छ र त्यस्तै हिप जोइन्टको फ्र्याक्चरहरू हुने गर्दछ। अब खानेकुरा बाहेक अन्यबाट पनि हड्डीलाई बलियो बनाउन सकिन्छ। जस्तै बोनलाई चाहिँ जति लोड गर्यो त्यति क्याल्सियम धेरै जान्छ, भनेको जति धेरै हेभी एक्सर्साइज गर्यो त्यति नै तपाईँको जति धेरै फिजिकल एक्टिभिटी गर्यो त्यति नै बोनसम्म चाहिँ क्याल्सियम पुग्छ रगतबाट। यो पनि अर्को मेथड हो बोनको डेन्सिटी घटाउन। एउटा त खानेकुरा सफिसियन्ट खानु पऱ्यो, बोनलाई चाहिने इलिमेन्ट्सहरू सफिसियन्ट खानु पऱ्यो र खाएर मात्रै भएन, त्यसलाई तपाईँको बोनसम्म पुर्याउनको लागि सर्टेन भिटामिन्स चाहिन्छ र मुभमेन्ट र एक्सर्साइज र लोडवाला एक्सर्साइज पनि उत्तिकै आवश्यक पर्छ र यसरी हामीले हड्डीलाई बलियो बनाउन सक्छौँ। अब हड्डी कमजोर भइसकेछ, ओस्टियोपोरोसिसमा गइसकेको छ भने चाहिँ तपाईँको कारण के हो? एउटा चाहिँ उमेर सँगसँगै जान्छ र महिलामा चाहिँ के हुन्छ भने मेनोपज भन्छ, महिनावारी रोकिएपछि चाहिँ 81 इस्ट्रोजिनको लेभल घट्ने गर्छ र त्यसले गर्दा चाहिँ बोन थप कमजोर हुन जान्छ र त्यस्तो केसहरूमा चाहिँ इस्ट्रोजिन रिप्लेसमेन्ट थेरापी गऱ्यो भने पनि तपाईँको बोन कमजोर हुनबाट रोकिन्छ। र त्यस्तै अब अन्य बढिसकेको केस छ, ओस्टियोपोरोसिस भइसकेको छ भने त्यसमा सर्टेन मेडिसिनहरू हुन्छ, मुखबाट खाने अथवा इन्जेक्सनबाट लाउने अथवा 6-6 महिनामा लगाउने, विभिन्न कन्डिसन स्टेज हेरेर चाहिँ विभिन्न इन्जेक्सनहरूबाट पनि ओस्टियोपोरोसिसलाई हामीले ब्याक गर्न सकिन्छ। यो कुरा चाहिँ के बुझ्नुपर्छ भने जहिले पनि क्याल्सियम मात्र खाएर, क्याल्सियम मात्र भएर मात्रै बोन बलियो हुँदैन। एउटा त क्याल्सियम त चाहियो नै, सँगसँगै भिटामिन डी चाहियो र सँगसँगै भिटामिन K2 चाहियो, केही एमाउन्टमा म्याग्नेसियम पनि चाहियो र त्यसलाई तपाईँको ट्रान्सपोर्ट गर्नको लागि हामीले त्यही एमाउन्टमा जुन आन्द्राबाट जुन एब्जर्ब हुन्छ त्यसलाई सफिसियन्ट बोनमा जाओस् भन्नको लागि मुभमेन्ट, एक्सर्साइज, जुन लोड भनेको हेभी एक्सर्साइज, सक्नेले हेभी एक्सर्साइज पनि उत्तिकै आवश्यक पर्ने गर्दछ। यसरी हामीले चाहिँ हड्डीलाई बलियो बनाउन सक्छौँ। हस् त, नमस्कार।